नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। हवाई रुट थप्न नेपालको प्रस्तावमा भारत सकारात्मक। विगतका सहमति र सम्झौता कार्यान्वयनमा समेत परराष्ट्र मन्त्री स्तरीय छलफल। कर्मचारी समायोजन प्रक्रियाका कारण लोकसेवा आयोगको कार्यतालिका बिथोलियो। अध्यक्ष मैनाली भन्छन्, यो वर्ष नयाँ भर्नाको सम्भावनै टर्यो। 24 अर्ब खर्चेर ल्याइएका वाइडबडी जहाजले नयाँ गन्तव्य पाएनन्। अनियमितता छानबिनमा ध्यान पुगे पनि जहाज पूर्ण सञ्चालनबारे भने गम्भीरताको अभाव। प्रदेश 5 को संसद सचिवालय र विभिन्न मन्त्रालयद्वारा बजार मूल्यभन्दा महँगोमा गाडी खरिद। प्रदेशकै लेखा समितिले थाल्यो छानबिन। र वान डे मान्यता प्राप्त राष्ट्रिय क्रिकेट टिमको अभ्यास शैली पूरानै, अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न कमजोर तयारी।
अन्तर्राष्ट्रिय हवाई रुट थप्न नेपालले राखेको प्रस्तावमा भारत सकारात्मक देखिएको छ। दिल्ली भ्रमणमा रहेका परराष्ट्र मन्त्री प्रदीप गेवालीले भारतीय समकक्षी सुषमा स्वराजसँग भारतीय आकाश हुँदै हवाई रुट थप्ने नेपालको प्रस्तावमा भइरहेको प्रगतिबारे जिज्ञासा राखेका थिए। भारतीय विदेश मन्त्रालयमा आज भएको भेटवार्तामा स्वराजले सकारात्मक जवाफ दिएकी हुन्। तर अन्तर्राष्ट्रिय उडान भर्दा भारतीय आकाश मार्गमा नेपालले कहिलेबाट नयाँ रुट पाउँछ भन्ने प्रश्न त दुवै पक्षले जानकारी दिएका छैनन्। भेटका क्रममा भारतले 100 रुपियाँ भन्दा माथिका भारूको प्रयोगमा नेपालले लगाएको प्रतिबन्धबारे पनि चासो राखेको थियो। जवाफमा नेपाली पक्षले नयाँ नोटका सम्बन्धमा भारतको प्रतिबद्धता मागेको छ। भारतको विदेश मन्त्रालयले नीतिगत सुझाव संकलनका लागि गर्ने रायसिना डायलगको चौथो संस्करणमा सहभागी हुन आज बिहान दिल्ली पुगेका मन्त्री गेवाली र भारतीय समकक्षी स्वराजबीच बहुपक्षीय परियोजनाहरूलाई तीव्रता दिने विषयमा पनि छलफल भएको छ। उच्चस्तरीय भ्रमणका समयमा भएका सहमति तथा सम्झौता कार्यान्वयनबारे समेत कुरा भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। यस्तै परराष्ट्र मन्त्री स्तरीय नेपाल भारत संयुक्त संयन्त्रको पाँचौं बैठक छिट्टै काठमाडौँमा बस्ने पनि सहमति भएको छ। परराष्ट्र मन्त्री गेवालीले आजै अब्जर्भर रिसर्च फाउन्डेसनद्वारा आयोजित रायसिना डायलगमा सम्बोधन गरेका छन्।
We are aware that single-handedly we cannot reach the destination of prosperity. We must seek support from our development partners from around the world, including our rising neighbors.
मन्त्री गेवाली भोलि स्वदेश फर्कनेछन्। यसै विषयमा थप जानकारी दिन दिल्लीस्थित हाम्रा सहकर्मी सुरेश नेउपाने प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सुरेशजी, परराष्ट्र मन्त्री गेवालीको भारतीय समकक्षी सुषमा स्वराजसँग भेटवार्तामा के के विषयमा कुराकानी भयो?
हजुर, आज विदेश मन्त्रालयमा भएको करिब एक घन्टा लामो विवाह भोजसहितको भेटमा चाहिँ समग्र नेपाल भारत बीचका समग्र विषयहरूमा छलफल भएको बताइएको छ। मैले छलफल लगत्तै मन्त्री गेवालीसँग कुराकानी गरेको थिएँ। त्यसमा नेपाली पक्षले विशेष गरी हवाई मार्ग, भारू सतही र भारतीय सहयोगमा सञ्चालनमा रहेका विकास आयोजनाहरूको पछिल्लो अवस्थाका बारेमा अवस्थामाथि बैठक केन्द्रित रहेको उहाँले बताउनु भएको थियो।
हजुर सुरेशजी, नेपालमा भारतीय र भारतमा नेपालका प्रधानमन्त्रीको भ्रमणका बेला दुई मुलुकको सम्बन्धलाई थप उचाइमा पुर्याउने गरी द्विपक्षीय हितमा अघि बढ्ने सहमति पनि भएको थियो। परराष्ट्र मन्त्रीको यो भ्रमणका बेला प्रगतिको समीक्षा चाहिँ के भयो त?
हजुर, आजको बैठकमा पछिल्लो एक वर्षमा भएका उच्चस्तरीय भ्रमणले चाहिँ आपसी सम्बन्धलाई थप सुदृढ पारेको र सँगै दुई देशबीच रहेका विभिन्न विषयका संयन्त्रहरूको जुन सक्रियता जुन बढेको छ पछिल्लो समयमा र अझ त्यसमा पनि दुई देशका परराष्ट्र सचिव बीच आवधिक रूपमा हुँदै आएको भिडियो कन्फरेन्सले नेपाल भारत बीच आपसी विश्वास बढाउन र सम्बन्धलाई एउटा थप उचाइमा पुर्याउन सहयोग पुगेको निष्कर्ष पनि आजको बैठकले निकालेको मन्त्री गेवालीले बताउनु भएको छ।
यससँगै सुरेशजी, नेपाल भारत प्रबुद्ध समूह इपिजीले तयार पारेको प्रतिवेदन भारतीय प्रधानमन्त्रीलाई बुझाउने विषयमा कुरा भयो।
हजुर, आजको बैठकमा सामान्य रूपमा नेपाली पक्षले आफ्नो यस सम्बन्धमा विषय राखेको, तर भारतीय पक्षबाट कुनै पनि ठोस प्रतिबद्धता व्यक्त नभएको देखिन्छ। यस विषयमा मैले मन्त्री गेवालीसँग जिज्ञासा राख्दा उहाँले चाहिँ भारतीय पक्ष सकारात्मक रहेको मात्र जवाब दिनुभयो। यसबाट सहजै बुझ्न सकिन्छ कि इपिजी प्रतिवेदनका सम्बन्धमा भारतीय आजको बैठकमा भारतीय पक्षबाट त्यस्तो कुनै ठोस प्रतिबद्धता व्यक्त भएको देखिँदैन।
अघि तपाईँले भारु सटैको सम्बन्धमा पनि दुई पक्षबीच वार्ता भयो भन्नुभयो। नेपालमा 100 रुपियाँ दरभन्दा माथिका भारतीय मुद्रा प्रतिबन्धित छ र पुराना ठुला दरका नोट थन्किएका छन्। यस विषयलाई टुङ्गोमा पुर्याउन कुराकानी भयो?
हजुर, यस विषयमा चाहिँ नेपाली पक्षले अलिकति भारतीय पक्षको अलि ध्यान आकर्षण गराएको देखिन्छ र अलिक विशेष जोड पनि दिएको थियो आजको बैठकमा। यस विषयमा चाहिँ भारतीय विदेश मन्त्री सुषमा स्वराजले चाहिँ पछिल्लो समय दुई देशबीचका केन्द्रीय ब्याङ्कहरूबीच छलफल अगाडि बढेको र त्यसले चाहिँ चाँडै नै सकारात्मक निष्कर्ष निकाल्ने विश्वास व्यक्त गरेकी थिइन्। र त्यसै गरी नेपाल सरकारले पछिल्लो समयमा भारु नोटका सम्बन्धमा सार्वजनिक गरेको जुन निर्णय छ, गरेको निर्णय मन्त्री परिषदले, त्यस विषयमा पनि भारतीय पक्षले चासो राखेको बताए। र हजुर,
यससँगै कि भारतले नेपालमा सञ्चालन गरेका विभिन्न परियोजनाको विषयमा पनि कुराकानी भएको छ र भारतले नेपालमा विभिन्न परियोजनाहरूमा प्रतिबद्धता जनाउने तर समयमा टुङ्गोमा नपुर्याउने यो एउटा कमजोरी भनौँ अथवा भारतको एउटा प्रवृत्ति देखिएको छ। यस विषयमा कुराकानी भयो?
अनि यस विषयमा चाहिँ अब कतिपय पछिल्ला समयमा केही परियोजनाहरू जुन नेपाली हुलाकी राजमार्ग, अमलेखगञ्ज रक्सोल पाइपलाइन लगायतका जुन परियोजनाहरूमा चाहिँ अलिकति जग्गा तथा वन अधिग्रहणका सम्बन्धमा देखिएको समस्याका विषयमा चाहिँ भारतीय पक्षले नेपाली पक्षलाई त्यसलाई चाहिँ चाँडो समाधान गर्न र आग्रह गरेको थियो। र त्यसमा मन्त्री गेवालीले चाहिँ जग्गा अधिग्रहण र पाइपलाइन विस्तारमा अलिकति बाटो मूल्याङ्कनको विषयलाई समाधान गर्न पहल भइरहेको बताउनु भएको बताइन्छ, बताउनु भएको थियो। र सँगै चाहिँ अहिले वन सम्बन्धी हालै जुन नयाँ नीति पारित गरेको छ नेपाल सरकारले, त्यसमा चाहिँ यो विकास आयोजन परियोजनामा देखिएका समस्याहरू पनि हट्दै जाने भनेर चाहिँ भारतीय पक्षलाई आश्वस्त पार्न खोजेको थियो। र भारतले पनि आफ्ना पुराना जुन विगतदेखि भारतीय सहयोगमा सञ्चालनमा रहेका परियोजनाहरू जुन अधुरा छन् त्यसलाई चाहिँ अलिकति तीव्रता दिन चाहिँ आफ्नो प्रतिबद्धता व्यक्त गरेको बताइन्छ आजको बैठक।
हस्, धन्यवाद जानकारीको लागि। उहाँ हुनुहुन्थ्यो दिल्लीस्थित हाम्रा संवाददाता सुरेश नेउपाने, परराष्ट्र मन्त्री प्रदीप गेवालीको भारत भ्रमणको विषयमा जानकारी गराउँदै।
धन्यवाद।
लोकसेवा आयोगले नियमित कार्यतालिका अनुसार प्रत्येक वर्ष असोज अन्तिम साता नयाँ कर्मचारी भर्नाको विज्ञापन निकाल्थ्यो र उसको वार्षिक कार्यपात्रो हतपति परिवर्तन नहुने भएकाले विश्वसनीय संवैधानिक आयोगका रूपमा स्थापित पनि छ। तर यसपालि कर्मचारी समायोजनको विषय पेचिलो बनेसँगै आयोगको तालिका मात्रै बिथोलिएको छैन, नयाँ भर्नाको सम्भावना नै टरेको निष्कर्षमा आयोग पुगेको छ।
गत असोज अन्तिममा खोलिने विज्ञापन सरकारकै आग्रहमा 2 महिना पर सारेको लोकसेवाले अझै कहिले नयाँ विज्ञापन खोल्न पाउने हो ठेगान छैन। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले कर्मचारी समायोजनको काम नसकेसम्म नयाँ कर्मचारीको आवश्यकता कति भन्ने यकिन गर्न नसक्ने बताएको छ। कुन तहमा कति कर्मचारी आवश्यक पर्ने भन्ने नै यकिन नभएकाले नयाँ आवश्यकता सम्बन्धी विवरण आयोगलाई पठाउन नसकेको मन्त्रालयको तर्क छ। प्रदेश र स्थानीय तहमा कर्मचारी समायोजन नगरी नयाँ विज्ञापन खोल्दा संवैधानिक र कानुनी जटिलता समेत रहेको सरकारी पक्षको भनाइ छ।
कहाँ कति दरबन्दी खाली भन्ने कुरा नै स्पष्ट नभएको कारणले गर्दाखेरि हो। समायोजन सम्पन्न भइसकेपछि चाहिँ सङ्घमा कुन पदमा कति खाली, प्रदेशमा कति खाली, स्थानीय तहमा कति खाली भन्ने समग्र पिक्चर आउँछ। त्यसपछि मात्रै हामीले माग सङ्ख्या पठाउन सक्छौँ। फेरि केही संवैधानिक र कानुनी अप्ठ्याराहरू पनि छन्। हामीले अब सङ्घमा रिक्त हुने पद मात्रै सङ्घीय लोकसेवा आयोगले भर्ना गर्ने हो। प्रदेशमा र स्थानीय तहमा रिक्त हुन आउने पद त प्रदेश लोकसेवा आयोगको स्थापना गरेर प्रदेश लोकसेवा आयोगले पदपूर्ति गर्ने हो। अहिले नै हामीले स्थानीय तहमा रिक्त हुने पदहरू सङ्घीय लोकसेवा आयोगलाई पदपूर्तिको लागि पठाउन मिल्दैन।
यसअघि हतपति कार्यतालिका परिवर्तन नगरेको आयोगले सरकारले विशेष अनुरोध गरेका कारण 2 महिना पछाडि सारिदिएको बताउँदै आएको थियो। तर अहिले भने सरकारले आफूहरूसँग कुनै परामर्श पनि नगरेको र मागपत्र पनि नपठाएकाले यो वर्ष नयाँ कर्मचारी भर्नाको विषय लगभग टरेको आयोगको निष्कर्ष छ।
हामीसँग कुनै परामर्श त होइन, तर त्यहाँ सामान्य प्रशासन, सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयबाट होइन, हामी माघ फागुनतिर चाहिँ नि ठुलै सङ्ख्यामा 13-14 हजार नै माग पठाउने गरी तयारी गरिरहेछौँ भन्ने खालको न्युज हेरेँ मैले, तर हामीसँग सिरियस कुरो भएको होइन। त्यस कारणले गर्दा यो माघ फाल्गुनमा यी सबै समायोजन सिद्धिएर कहाँ कति रिक्त छन् ती चिजहरू चाहिँ सङ्कलन गरेर, त्यो माग सङ्कलन गरेर विज्ञापनको लागि यहाँ लेखेर आउँछ भन्ने विश्वास त्यति छैन। हाम्रो सेड्युल आषाढभित्र यो आर्थिक वर्षभित्र नै सबै प्रोसेस कम्प्लिट हुन्छ भन्ने त अब टरिसक्यो। हामीले मङ्सिरसम्म आएको भए हामी मिलाउँथ्यौँ।
हुन पनि सरकारले समायोजनका लागि माघ 1 गतेसम्म कर्मचारीलाई आवेदन दिने मिति नै तोकेको छ। त्यसपछि सरासर काम अघि बढे पनि प्रक्रिया टुङ्गिन 2 देखि 3 महिना लाग्नेछ। त्यसपछि व्यावहारिक कारणले नै आयोगलाई नयाँ भर्ना खोल्न कठिन हुनेछ। यसको प्रत्यक्ष असर भने लोकसेवा परीक्षाको तयारी गरिरहेका करिब 7 लाख युवालाई पर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवाल र शैलेन्द्र चौधरीका साथ दीपक आचार्य, काठमाडौँ।
प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसले सत्ताको खबरदारी गर्न भन्दै छाया सरकार गठनको तयारी गरिरहेको छ। प्रतिपक्षको रूपमा निर्वाह गर्नुपर्ने हरेक भूमिकामा सुस्त देखिएको काङ्ग्रेसले छाया सरकार मार्फत सशक्त उपस्थिति देखाउन सक्ला त?
संसदीय व्यवस्थामा प्रतिपक्ष दल आफैमा छाया सरकार हो, तर केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनेको 10 महिनासम्म काङ्ग्रेसले आफूलाई सशक्त प्रतिपक्षको रूपमा स्थापित गर्न सकेन। यही बेला सरकारको कार्यशैली ठिक नभएको र राजनीतिक परिवर्तन नै खतरामा पर्न थालेको आरोपसहित काङ्ग्रेसले छाया सरकारको गृह कार्य थालेको छ।
संविधान कार्यान्वयन गर्ने, ऐन कानुनहरू संविधान बमोजिम बनाउने र तीन तहको सरकारलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्ने कुरामा सरकार कता कता अल्मलिएको, लरबराएको, बरालिएको जस्तो हामीलाई महसुस भयो। प्रत्येक मन्त्रालयमा भएका गतिविधिहरू जनहितमा छन् कि छैनन्, राष्ट्रिय हितमा छन् कि छैनन् र यसले मुलुकलाई पार्ने दूरगामी प्रभाव र असरहरूका बारेमा समेत अध्ययन, अनुसन्धान र मूल्याङ्कन गरेर संसद र सडकमा व्यवस्थित ढङ्गले प्रस्तुत गर्नका लागि कङ्ग्रेसको तर्फबाट, प्रमुख प्रतिपक्षको तर्फबाट छाया सरकार आवश्यकता महसुस हो।
विगतमा काङ्ग्रेस आफैले बहुमतको सरकार चलाइरहँदा कमजोर प्रतिपक्षमा रहेको तत्कालीन एमाले पनि छाया सरकार बनाएको थियो, तर त्यसको कुनै प्रभावकारिता देखिएन। अहिले काङ्ग्रेस पनि त्यही अवस्थामा छ। त्यसैले छाया सरकार बनाउँदैमा काङ्ग्रेसले खरो प्रतिपक्षको भूमिका निर्वाह गर्न सक्नेमा अरू विपक्षी दललाई समेत विश्वास छैन।
एमाले एकचोटि प्रमुख प्रतिपक्षमा बस्दा सुरुमै 48 सालमा छाया सरकारको कुरो चलायो, तर त्यो प्रभावकारी भएन र अहिले नेपाली कङ्ग्रेसको छाया सरकार कति प्रभावकारी हुन्छ हेर्न बाँकी छ। र छाया सरकारले राम्रोसँग भूमिका निर्वाह गर्यो भने प्रजातन्त्र बलियो हुन्छ, सरकार निरङ्कुश ढङ्गले अगाडि बढ्न सक्दैन, देश र जनताको हित हुन्छ।
सरकारका गलत क्रियाकलापको निगरानी र भण्डाफोर गर्नु प्रतिपक्षको कर्तव्य नै हो, तर सदनमा कमजोर भूमिकाका कारण सशक्त प्रतिपक्ष बन्न नसकेको आलोचना खेप्दै आएको काङ्ग्रेसले छाया सरकार मार्फत कस्तो भूमिका देखाउला प्रश्न उसैतिर तेर्सिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र सुन्दर शिल्पकारका साथ डीपी उपाध्याय, काठमाडौँ।
प्रदेश 5 को संसद सचिवालय र मन्त्रालयहरूले बजार मूल्यभन्दा महँगोमा गाडी खरिद गरेको पाइएपछि संसदीय समितिले अध्ययन थालेको छ। नेकपाको प्रदेशसभा संसदीय दलका प्रमुख सचेतक नै सञ्चालक रहेको विक्रेता कम्पनीबाट किनिएकाले राजनीतिक तहमै मिलेमतको आरोप लागेको छ।
प्रदेश सचिवालयले केही दिन अघि टाटा कम्पनीका 11वटा सफारी स्टोम भिएक्स कार खरिद गरेको थियो, जुन उपसभामुख सहित विषयगत समिति सभापतिले प्रयोग गरिरहेका छन्। 71,94,999 रुपैयाँका दरले खरिद गरेका यी गाडीमा बजार मूल्यभन्दा 3,39,999 बढी तिरिएको छ। सामान्यतया गाडी किन्दा कम्पनीले नै बिमा गर्नुपर्छ। यहाँ भने बिमा गराउन भन्दै प्रति गाडी 55,000 रुपैयाँ छुट्टै उपलब्ध गराउने प्रदेश सचिवालयले जनाएको छ।
खरिद प्रक्रिया हिसाबले हेर्दा त सस्तै जस्तो लाग्यो हामीलाई। अब बजार भाउ कति छ, अब कति छुट दिन्छ, कति के गर्छ भनेर हामीले अब पहिलो कुरा त इबिडिङ भावनाले कसले हाल्दैछ भने थाहा नहुने भएको हुनाले त्यसरी गरेर पनि सल्लाह गर्नु के अरे सरसल्लाह गर्न हुने चान्स पनि भएन।
प्रदेशकै दुईवटा मन्त्रालयले यही गाडी अझ महँगोमा किनेका छन्। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले 72,59,000 र सामाजिक विकास मन्त्रालयले 72,42,000 तिरेका छन्। गाडीको मूल्य मात्रै होइन, गुणस्तरमा पनि ख्याल गरिएको छैन। टाटा सफारी स्टोर्म भिएक्स बजारमा असफल मानिएको ब्रान्ड हो। त्यसैले कम्पनीले नै यस्तो गाडीमा 5 लाखसम्म छुट दिने गरेको प्रयोगकर्ताहरू बताउँछन्। तर सचिवालय र मन्त्रालयले छुट त कता हो कता, बजार मूल्यभन्दा बढी रकममा खरिद गरेका छन्।
हामीले कस्तो गाडी किन्ने र कस्तो गाडी चलाउने भन्नेमा हामी आफै तय गर्नुपर्ने हो, होइन? अब कम्पनीलाई दोष दिएर पनि भएन। आइसके गाडी र बिग्रिसक्यो भन्ने पनि सुन्नमा आएको छ।
प्रदेश सभा सचिवालयले भदौ 26मा र मन्त्रालयहरूले फरक फरक मितिमा विद्युतीय बोलपत्र आह्वान गरेका थिए। यसैका आधारमा टाटा कम्पनीको नेपाल विक्रेता सिप्रदी ट्रेनिङले स्थानीय विक्रेता सफल अटो मार्फत गाडी उपलब्ध गराएको थियो। यस अटोका सञ्चालक नेकपा प्रदेश 5 का प्रमुख सचेतक भूमिश्वर ढकाल पनि हुन्। गाडी खरिद शङ्कास्पद देखिएपछि सार्वजनिक लेखा समितिले समेत छानबिन थालेको छ।
खरिद प्रक्रियासँग सम्बन्धित सम्पूर्ण मन्त्रालय र प्रदेश सभाका गाडीहरूका कागजपत्रहरू हामीले लेखा समितिमा पेश गर्नको लागि निर्देशन दिइसकेका छौँ र भोलि हामी यस सन्दर्भमा कागजपत्रहरू आइसकेपछि मिटिङ पनि आयोजना गरेका छौँ।
उस्तै प्रकृतिका गाडीमा पनि फरक फरक मूल्य पर्नु र प्रचलित मूल्यभन्दा अस्वाभाविक रूपमा मूल्य बढी पर्नुले आफ्नै हात जगन्नाथ भएको त होइन। यसमा लेखा समिति मात्र होइन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नै अध्ययन गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल।
समाचारमा पुनः स्वागत छ। सरकारले चिकित्सा शिक्षा सुधारका लागि डाक्टर गोविन्द केसीले उठाएका सबै माग पूरा भइसकेको भन्दै फेरि अनसन बस्नुपर्ने आवश्यकता नभएको दावी गरेको छ। मन्त्रीपरिषदको निर्णय सार्वजनिक गर्न आज आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता गोकुल प्रसाद बास्कोटाले संसदको शिक्षा तथा स्वास्थ्य समितिले डाक्टर केसीकै माग बमोजिम विधेयक पास गरेको बताए। डाक्टर केसीसँगको सहमति बमोजिम नै सरकारले चिकित्सा शिक्षा विधेयक ल्याएकाले फेरि अनसन बस्नुको औचित्य नभएको बास्कोटाको दावी छ।
अब केसीको सन्दर्भमा त माग सबै पुरा भइसके जस्तो लाग्छ। सायद उहाँले त उठाएका मागहरू जुन चिकित्सा शास्त्र के अरे शिक्षालाई सुधार गर्ने विषयमा जे कुरा उहाँले उठाउनुभयो त्यसमा संसदका समितिहरूले पनि एउटा निर्णय लिइसकेका छन् र उहाँका मागहरूलाई त्यसमा सम्बोधन गरिएको छ। यो त उत्सव मनाउनु पर्ने बेला हो उहाँले जस्तो लाग्छ।
वाइडबडी विमान खरिद प्रकरणमा लेखा समितिको निर्णयमा सरकारले तत्काल कुनै कारवाही नगर्ने पनि प्रवक्ता बास्कोटाले स्पष्ट पारे। सरकारले जाँचबुझ ऐनले दिएको अधिकारमा टेकेर अनुसन्धान गर्न आयोग गठन गरिसकेकाले उक्त आयोगको तथ्यपूर्ण प्रतिवेदनका आधारमा मात्र थप प्रक्रिया अगाडि बढ्ने प्रवक्ता बास्कोटाको भनाइ छ। यस्तै पुस 19 र 23 गते बसेको मन्त्रीपरिषदले राष्ट्रिय जीवनका विभिन्न क्षेत्रमा रहेका व्यक्तिको मर्यादा क्रमलाई हेरफेर गर्दै स्वीकृत गरेको छ। यसैगरी मन्त्रीपरिषदले रोजगारीको हक सम्बन्धी नियमावली 2075 स्वीकृत गरेको मन्त्री बास्कोटाले जानकारी दिएका छन्। चिकित्सा शिक्षा विधेयकमा आफूसँगको सम्झौता नसमेटिएको भन्दै डाक्टर गोविन्द केसीले 16औं अनसन सुरु गरेका छन्। 2/3 संसदीय शक्ति ओगटेको सरकारले नचाहेमा विधेयकमा तलमाथि हुन सक्दैन। सत्ता पक्षले अझै पनि केसीका मागबारे छलफल गर्न सकिने दावी गरेको छ। प्रतिपक्षी कंग्रेसले भने विगतका सहमतिबाट पछि हट्नुलाई सरकारको बेइमानीका रूपमा चित्रण गरेको छ।
संसदको शिक्षा तथा स्वास्थ्य समितिले पारित गरेको संशोधित विधेयक अब प्रतिनिधि सभामा जान्छ। प्रतिनिधि सभाले छलफल गरेर पारित गरिसकेपछि राष्ट्रिय सभामा पठाइन्छ। राष्ट्रिय सभाबाट पनि पारित भएपछि राष्ट्रपतिले प्रमाणीकरण गर्छन्। दुवै सदनबाट पारित हुनुअघिसम्म डाक्टर केसीले राखेका माग पूरा गर्ने ठाउँ रहन्छ। संसदीय समितिदेखि दुवै सदनमा सत्तापक्षकै बहुमत रहेकाले समितिको प्रतिवेदन जस्ताको तस्तै पारित हुन कठिन भने छैन। समितिमा डाक्टर केसीले आफ्ना धारणा नराखेर एकैचोटि अनसनमा गएको भए पनि छलफलका लागि ठाउँ बाँकी नै रहेको सत्तापक्षीय सांसदहरूको भनाइ छ।
संसदको पूर्ण बैठकमा फुल सेसनमा जान्छ यो हाम्रो समितिको तर्फबाट। अब संसदको विशेष अधिकार हो त्यो, हाम्रो समितिले ल्याएको कुरा सबै मान्नुपर्छ भन्ने छैन। अब भोलि संसदकोले चाहिँ नि यसलाई थप संशोधन गर्नुपर्छ भन्यो भने त्यति बेला संशोधन गर्न सकिन्छ। त्यसकारणले अहिले नै यसलाई चाहिँ अन्तिम भइसक्यो भन्ने हिसाबले हतारिनु पर्ने छैन। संसदमा पेश भएपछि पनि हामी छलफल गर्न सक्छौँ।
15औं अनसनका बेला डाक्टर केसीका माग पूरा गर्न सरकार तयार भएकै हो। अहिले आएर केही मात्र पूरा गरेर मूलभूत माग तोडमोड गर्न खोजिएको केसी पक्षधरको आरोप छ। खासगरी चिकित्सा क्षेत्रमा सरकारी लगानी बढाउनुको सट्टा निजी क्षेत्रलाई नै पोस्ने काम भएको केसीको आरोप छ। पहिला भइसकेका सहमतिबाट पछि हट्नु बेइमानीका रूपमा अर्थ्याउँदै विपक्षी काङ्ग्रेसका सांसद भने केसीका माग समेट्न ढिलाइ गर्न नहुने बताउँछन्।
सरकार चाहिँ पछि हटेको देखिन्छ र सरकारले सत्ताधारी दलका चाहिँ सदस्यहरूले जुन किसिमको चाहिँ अहिले देखाइरहनु भएको छ त्यो कुरामा उहाँहरूले के हेक्का गर्नुपर्छ भने गोविन्द केसी गोविन्द केसी मात्रै रहेन। अब गोविन्द केसी भनेको एउटा संस्था जस्तो भइसक्यो। गोविन्द केसीको पछिल्तिर लाग्ने मानिसहरूको ठुलो जत्था छ।
हरेक पटक डाक्टर केसीसँग सम्झौता गर्ने तर कार्यान्वयनमा भने आलटाल गर्ने प्रवृत्ति यसपटक पनि देखिएको छ। आफैले गरेका सहमति र प्रतिबद्धताबाट सत्तापक्ष पछि हट्दै जाने हो भने सरकारकै विश्वसनीयता रहने छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ सञ्जीव बगाले, काठमाडौँ।
चिकित्सा शिक्षा क्षेत्र सुधारको माग राख्दै अनसनरत डाक्टर गोविन्द केसीको समर्थनमा इलाममा आज र्याली निकालिएको छ। सरकारले यसअघि केसीसँग गरेका सम्झौता पालना गर्नुपर्ने माग राख्दै इलाममा सरकार विरुद्ध र्याली तथा विरोध सभा भएको हो। केसीका समर्थकले सहमति विपरीत ल्याइएको चिकित्सा विधेयकको विरोध गरेका छन्। गत 10 साउनमा सरकारसँग भएको सहमति विपरीत राष्ट्रिय चिकित्सा शिक्षा विधेयक हिजो संसदीय समितिले पारित गरेपछि डाक्टर केसीले 6 बुँदे मागसहित पुनः सत्याग्रह गरेका हुन्। महिनावारीप्रतिको अन्धविश्वासका कारण सुदूरपश्चिमका महिलाको ज्यानै जोखिममा परेका घटना एकपछि अर्को गरी सार्वजनिक भइरहेका छन्। तर यस्तो अवस्थाको अन्त्यको लागि तीन तहका सरकारसहित कुनै पनि निकायले प्रभावकारी योजना र कार्यक्रम ल्याएका छैनन्।
बाजुराको बुढीगङ्गा नगरपालिका 9 अगाउपानी गाउँमा मंगलबार राति छाउगोठमा आग लागेपछि 35 वर्षीय अम्बा बोहराको धुवाले निसासिएर मृत्यु भयो। आमासँगै छाउगोठमा बसेका उनका 12 वर्षीय छोरा सुरेश र 9 वर्षीय रमितले पनि ज्यान गुमाए। यस्तै गएको जेठमा अछामको तुर्माखात गाउँपालिका जुया गाउँमा 18 वर्षकी पार्वती बुढाको छाउगोठमै रहेका बेला सर्पले टोकेर ज्यान गएको थियो। राष्ट्रिय मानवाधिकार आयोगको सुदूरपश्चिम कार्यालयका अनुसार बितेको एक दशक यता अछाममा मात्रै 13 जना महिलाले छाउगोठमा ज्यान गुमाएका छन्।
अछाममा मात्रै हालसम्म राष्ट्रिय मानवाधिकार आयोगले गरेको अध्ययनअनुसार 13 जना महिलाहरू जुन गोठभित्र निसासिएर सर्पले टोकेर र अन्य कारणले चाहिँ मृत्यु भएको चाहिँ अध्ययनबाट देखाउँछ।
महिनावारी हुँदा छाउगोठमा राख्ने प्रचलन हटाउन विभिन्न सरकारी तथा गैर सरकारी संस्थाले वर्षेनी ठूलो धनराशि खर्च गरिरहेका छन्, तर कार्यक्रमको प्रभाव भने खासै देखिएको छैन। अछामको तुर्माखाँदलाई 4 वर्ष अगाडि महिला विकास तथा बालबालिका कार्यालयले विभिन्न गैर सरकारी संस्थाको सहयोगमा तामझामसहित छाउगोठ मुक्त गाविस घोषणा गरेको थियो। तर तुर्माखाँदमै एक वर्षमा 2 जना महिलाले छाउगोठमा ज्यान गुमाउनु पर्यो।
जति प्रयासहरू छन् त्योभन्दा त्यो आशातीत रूपमा त्यसको प्रगति भएको देखिँदैन छाउपडी प्रथालाई अन्त्य गर्नको लागि।
कानुनले दण्डनीय अपराधको रूपमा व्याख्या गरे पनि शिक्षित र समाजकै अगुवाहरूले नै अन्धविश्वास नत्यागेपछि समस्या नहटेको महिला अधिकार कर्मीको बुझाइ छ।
शिक्षित मान्छे नै बसिया छ भनेपछि अनि अरूले त होइन उहाँले त पढे लेखेको छ, उहाँ त बस्नुहुन्छ, हामीले किन नबस्ने भन्ने एक किसिमको यस्तो पनि उहाँहरूले सिकाइ हुन्छ। यसैले गर्दाखेरि जो बस्छ बस्नेलाई कारबाही गर्ने र बिसाउनेलाई अथवा बिसाउन बाध्य पारेको छ भने ती बाध्य पार्नेलाई कारबाही हो। यसको अन्त्य अब कारबाही बाहेक म देख्दिनँ।
महिनावारी भएका बेला घरभित्र बसे देउता रिसाउने, दुध दही खान नहुने, छुन नहुने लगायतका रूढिवादी परम्परा हट्न सकेको छैन। छाउगोठमा बस्नुपर्ने बाध्यताले महिलाको स्वास्थ्यमा गम्भीर शारीरिक तथा मानसिक समस्या त हुन्छ नै, ज्यान नै जानेसम्मका घटना सार्वजनिक भइरहँदा यो अवस्था रोकथामका निम्ति प्रभावकारी कदम कुनै पक्षले चालेको देखिँदैन। कान्तिपुर समाचारका लागि अछाम सहकर्मी मेनुका ढुङ्गानाको सहयोगमा क्यामेरामा सुदीप थापाका साथमा टेकरा जोशी, धनगढी।
मुलुकको एकमात्र अर्धसैनिक सुरक्षा सङ्गठन सशस्त्र प्रहरी बल यतिखेर कार्यक्षेत्रको अन्यल र रणनीतिक परिचालनको अस्पष्टता बीच गुज्रिरहेको छ। तर राजनैतिक तहका छलफल भने यस महत्त्वपूर्ण सुरक्षा दस्ताको क्षमता र प्रभावकारिता वृद्धिलाई भन्दा सामान्य सरुवा बढुवाका विषयमा मात्रै केन्द्रित भएका छन्।
सशस्त्र प्रहरी बलमा लेखा र कानुन समूहका केही अधिकृतले आफ्नो बढुवा रोकिएको भन्दै उजुरी गरेपछि संसदको राज्य व्यवस्था समितिले गृहमन्त्री रामबहादुर थापासहित सशस्त्रका आइजिपीलाई नै बोलाएर केरकार गर्यो। फौजी संगठनको आन्तरिक सरुवा बढुवा जस्तो सामान्य विषयमा प्रवेश गर्न तयार भएको संसदीय समितिले राज्यको एकमात्र अर्धसैन्य बलको समग्र भूमिका र प्रभावकारिताबारे गम्भीर छलफल गर्न आवश्यक भन्ने ठानेको छैन। प्रशासनिक मामिलामा भइरहेको छलफलको औचित्यमाथि प्रश्न उठाउँदै समितिकै कतिपय सांसदले सशस्त्र प्रहरी बलको भूमिका कहिले सेना जस्तो त कहिले प्रहरी जस्तो देखिएको र यसले कार्यादेश नै स्पष्ट नभएको हो कि भन्ने सवाल उठाए।
ओपन बोर्डर छ हाम्रो, त्यो ओपन बोर्डरमा जसरी चाहिँ इन्फिल्ट्रेसनहरू भइरहेछ क्राइमहरू, त्यसमा चाहिँ नेपाल प्रहरीलाई सहयोग गर्ने सवालमा अथवा चाहिँ जसरी चाहिँ अब कस्टम्समा जुन खालको चाहिँ चोरी पैठारीहरू भइरहेछ, हतियारहरू चाहिँ जसरी चाहिँ भित्र भित्रिरहेछ, अपराधीहरू जसरी भित्रिरहेछ, त्यो अवस्थामा कसरी चाहिँ सशस्त्र प्रहरीले काम गरिरहेछ भने हामीले छलफल गर्नुपर्ने विषय हो।
एउटै प्रहरी विभिन्न जिम्मेवारीमा, विभिन्न कालखण्डमा विभिन्न जिम्मेवारीमा पुगेको हुन्छ। के अरे उतिखेर कुनै समयमा ट्राफिक प्रहरीमा पनि पुगिरहेका हुन्छ, कुनै समयमा पर्यटन प्रहरीमा पनि पुगिरहेका हुन्छ, कुनै समयमा भिआइपी सेक्युरिटीमा पनि पुगिरहेका हुन्छ। सशस्त्र प्रहरीको लाई पनि त्यताबाट लैजाने हो कि हो अथवा सेनाको जस्तो गरेर लैजाने हो भन्ने कुरा चाहिँ नियमावलीमा क्लियर देखिएन।
सिमाना राजस्वदेखि औद्योगिक सुरक्षासम्ममा सशस्त्रलाई नै परिचालन गरिएको छ। त्यसो त तालिम, हतियार र ब्यारिकीकरणको शैली सेनाको जस्तै छ। हतियारसहित हिँड्ने भएकोले नाम पनि सशस्त्र राखिएको हो। तर नेपाल प्रहरीको ब्याकफोर्सको रूपमा परिचालन हुनुपर्ने सशस्त्रलाई सामान्य सवारीका समयमा समेत लाठी लिएर सडकमा तैनात गरिँदैछ भने सिमानामा पर्याप्त जनशक्ति खटाइएको छैन। नेपालसँगको सीमा क्षेत्रमा छिमेकी भारतले 700 बोर्डर आउटपोस्ट खडा गर्दा नेपालमा सशस्त्र प्रहरीको जम्मा 100को हाराहारीमा छ। यसले अर्धसैन्य फौजको परिचालन नीतिमै अस्पष्ट रहेको देखाउँछ।
कुन कुन रोल चाहिँ सशस्त्र प्रहरीले गर्ने, कसरी गर्ने भनेर सङ्गठनलाई ल यो यो गर्ने भनेर निर्देशन दियो भने त सङ्गठन मजाले गर्न सक्छ, गरिराखे पनि हो। अब अहिले तपाईँको उदाहरण दिउँ, एउटा भारतीय दूतावासमा जानुभयो, त्यहाँ नेपाल पुलिसले गार्ड गरिरहेको छ। अब अमेरिकन एम्बेसीमा सशस्त्र प्रहरीले गरिरहेको छ, अथवा भिभिआइपीको एउटा त्यो इन्टुराजमा सेक्युरिटी हेर्नु भने पुलिस पनि छ, सशस्त्र प्रहरी पनि छ, आर्मी पनि छ, सबै छ। यो कसले के गर्ने भन्ने कुरो त अब सरकारले निर्णय गर्ने हो, आफू आफू कम्पिटिसन गरेर विभाग विभागले गर्ने होइन।
सुरक्षा चुनौती हेरेर सङ्गठनलाई पनि त्यही अनुसार दुरुस्त राख्ने योजना ल्याउन सक्नुपर्छ र सुरक्षा अङ्ग बीचमै जिम्मेवारी बाजिएको विषयमा समेत बेलैमा सचेत हुन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथमा रमेश धमला, काठमाडौँ।
नेपाल वायु सेवा निगमले ठूला आकारका जहाज भित्र्याएपछि जहाज खरिदमा अनियमितता भएको विषयले निकै चर्चा पायो। खरिद अनियमितता छानबिनमा संसदको सार्वजनिक लेखा र अन्तर्राष्ट्रिय सम्बन्ध समिति सक्रिय पनि भए। राजनीतिक वृत्तमा समेत यसले निकै ठूलै बहस निम्त्यायो। तर देशको 24 अर्ब रुपियाँ खर्चेर ल्याइसकेका जहाजको समुचित सञ्चालनबारे भने कसैले चासो देखाएका छैनन्।
जहाज खरिदमा भएको अनियमितताको प्रसङ्गले सबैको चासो त बटुल्यो, तर आइसकेका जहाजलाई पूर्ण क्षमतामा सञ्चालन गर्ने वातावरण बनाउनेतर्फ भने सबै क्षेत्र मौन प्राय देखिए। कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष लगायतको 24 अर्ब रुपियाँ ऋण लगानीमा देशकै सम्पत्तिका रूपमा भित्र्याइएका जहाजको गन्तव्य पहिल्याउन राज्य स्तरबाट नै जुन एकीकृत प्रयास हुनुपर्ने हो, त्यसतर्फ नतिजामुखी प्रयास भएको छैन, जसको फलस्वरूप दैनिक 16 घण्टासम्म उडान भर्न सक्ने यी ठूला जहाज दैनिक औसत 6 घण्टा उडानमा सीमित छन्।
सबैको एउटै इन्ट्रेस्ट के देखियो भन्दाखेरि जहाज किन्दाखेरि कति पैसाको खेलमेल भयो भन्ने। र अब यो जहाज त हाम्रो लागि त अत्यन्त आवश्यक चिज हो। एउटा एयरलाइनले जहाज नभए के उडाउने त? भनेपछि जहाज आइसक्यो, आइसकेपछि अब यसको अपरेसन कसरी गराउने र यसबाट नाफा कसरी उठाउने, त्यो एकदम महत्त्वपूर्ण कुरो हो। यसमा कसैले बोलेको छैन।
ठूलो ऋण बोकेर ल्याइएका यी जहाज पूर्ण क्षमतामा चलाउन नसकेर निगम व्यवस्थापनले संस्था नै वित्तीय सङ्कटमा फसेको भन्दै दैनिक खर्च चलाउन सरकारसँग अनुरोध गरिरहेको छ। तर कसरी नयाँ गन्तव्यमा उडान भर्ने वातावरण बनाउनेतर्फ राजनीतिक नेतृत्वले पहल कदमी लिएको देखिँदैन।
यद्यपि नयाँ गन्तव्यमा उडानका लागि दौडधुप गरिरहेको निगम नेतृत्वको दाबी छ।
चिनको गोन्जाओ भन्ने ठाउँमा, जसलाई क्यान्टन पनि भन्छ, त्यहाँ चाहिँ हामीले एप्लाई गरिसकेका छौँ। त्यहाँ पनि धेरै अगाडि बढिसकेको छ कुरा। र चिनमा चाहिँ हामीले मार्चमा अपरेसन गर्ने र फेब्रुअरीमा हामीले जापानको ओसाकामा अपरेसन गर्ने भन्ने। अब ओसाका अहिले हामी भनिरहेछौँ, तर हामीले जापानमा दुईवटा सेक्टरहरू नै हामीले सँगसँगै राखेका छौँ। एउटा नारिता, टोकियोको छेउमा भएको नारिता पनि अपरेसन गर्ने भनेका छौँ।
हुन त पछिल्लो पटक जापानसँग भएको हवाई सम्झौताले निगमलाई केही राहत अवश्य दिएको छ। राष्ट्रिय सम्पत्तिकै रूपमा भित्रिसकेका जहाज खरिदको अनियमितता छानबिन र दोषीहरू कारवाहीका भागीदार अवश्य हुनुपर्छ। साथसाथै आइसकेका जहाज राम्रोसँग सञ्चालन गरिएन भने खरिदमा भएको अनियमितता भन्दा ठूलो रकम फेरि घाटाका रूपमा निगमले बेहोर्नु पर्ने हुन सक्छ। त्यसतर्फ पनि सोच्ने कि? कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ दिवाकर पन्त, काठमाडौँ।
सरकारले खाना पकाउने एलपी ग्यासमा दिएको अनुदान कटौती गरी लक्षित समूहका लागि विशेष व्यवस्था गर्ने भएको छ। नेपाल आयल निगमको 49औं वार्षिकोत्सव कार्यक्रममा बोल्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले अनुदानको सुविधा धनीमानी र राजा महाराजाले पनि लिएको भन्दै लक्षित समूहका लागि विशेष व्यवस्था गरिने बताएका हुन्। परल मूल्यभन्दा प्रति सिलिन्डर 80 रुपियाँ भन्दा कममा एलपी ग्यासको बिक्री वितरण हुँदै आएको छ। अब लागत मूल्यमा नै ग्यासको बिक्री गर्ने सरकारी तयारी छ।
खसी बकरी एकै धोकरी भन्छ नि तपाईँको, त्यस्तो बनाइएको छ। अब नयाँ जीएम आउनुभएछ, डिभाइड गर्ने हो, मतलब क्लियर गर्ने के मतलब ठुल्ठुला व्यावसायिक सहुलियत त बाबा जसको छैन उसले पो पाउनु पर्ने हो त। यहाँ त जम्मैले सहुलियत लिन्छ, त्यो कुरो बुझ्नुहोस् के मतलब।
यस अगाडि पनि सरकारले औद्योगिक र घरायसी प्रयोजनका लागि भन्दै छुट्टा छुट्टै कार्डको व्यवस्था गरेको थियो, तर त्यो व्यवस्था कार्यान्वयन हुन सकेन। सिलिन्डर नै दुई थरी बनाएर ग्यासमा दिएको अनुदानलाई व्यवस्थित गर्ने सरकारी प्रयास पनि असफल भएको थियो। यसैबीच नेपाल आयल निगमले हवाई इन्धन आन्तरिक तर्फको मूल्य प्रति लिटर 10 रुपियाँ घटाएर 94 रुपियाँ कायम गरेको छ।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले कुनै विवाद नरहे आगामी 2 वर्षभित्र भूकम्पपछिको पुनर्निर्माणले पूर्णता पाइसक्ने दावी गरेको छ। तर भूकम्प गएको 4 वर्ष बित्न लाग्दा पनि प्रभावकारी काम हुन नसकेको भन्दै प्राधिकरणको दावीमा सांसदहरूले शङ्का व्यक्त गरेका छन्।
बिहिबार राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिमा प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील ज्ञवालीले नयाँ सरकार बनेपछि भूकम्प पछिको पुनर्निर्माणले गति लिएको दावी गर्दै करिब 60% पुनर्निर्माणको काम सकिएको आँकडा प्रस्तुत गरे। बाँकी पुनर्निर्माणको काम पनि आगामी 2077 पुस 12 गते प्राधिकरणको म्याद सकिने अवधिभित्र सक्ने बताए। दाता सम्मेलनमा 9 खर्ब 38 अर्ब रुपियाँ प्रतिबद्धता भए पनि त्यसअनुसार रकम नभएको र सरकारको पुनर्निर्माण खर्च समेत कम भएकाले आगामी 2 वर्षमा पुनर्निर्माणले पूर्णता पाउन कठिन रहेको ज्ञवालीकै भनाइले सङ्केत गर्छ।
हामीले हाम्रो पुनर्निर्माणको काम चाहिँ केही ढिलाइ भएको कुरा चाहिँ यथार्थ हो, तर पछिल्लो चरणमा भएको जुन खालको प्रगति छ त्यो प्रगति हिसाबले हेर्दाखेरि हामी सही ढङ्गले टाइममा सम्पन्न गर्न सक्छौँ भन्ने खालको विश्वास हामीले चाहिँ लिन सक्छौँ भन्ने मलाई लाग्छ। यो एउटा खालको चाहिँ गति पुनर्निर्माणले लिएको अवस्था छ। त्यसैले यसमा हाम्रो सबैको चाहिँ त्यसमा चाहिँ एउटा साथ सहयोग र चाहिँ सहयोग, किनकि यो एउटा राष्ट्रिय अभियान हो र सबैको चाहिँ साथ सहयोग भएको अवस्थामा हामी त्यो सम्पन्न गर्न सक्ने अवस्थामा जान्छौँ भन्ने मलाई लाग्छ।
सांसदहरूले पनि प्राधिकरणको लक्ष्यमा आशंका व्यक्त गरेका छन्। अझै पनि वास्तविक पीडितले राहत नपाउनु, भौतिक संरचना पुनर्निर्माणमा ढिलाइ हुनुका साथै सरकारका कतिपय निर्णय कार्यान्वयन हुन नसकेको जनप्रतिनिधिको भनाइ थियो।
यो चाहिँ यो पुनर्निर्माण प्राधिकरण, त्यसपछि स्थानीय तह र पुरातत्व विभाग र सरकार, यो चारवटा पक्षको बिचमा समन्वय किन हुन सकेन, तालमेल किन हुन सकेन, तालमेल किन गर्न सकिएन? यो प्रश्न चाहिँ गम्भीर प्रश्न छ र मलाई त्यो लागिराखेको छ।
अनि अब यो 2077 सम्ममा पौषसम्ममा हाम्रो प्राधिकरण रहँदैन भन्छ। यही हिसाबले यही गतिले सबै भूकम्प पीडितहरूको घर निर्माण भइसक्छ कि घर निर्माण भइसक्दैन? सरकारी काम कहिले जाला घाम भन्ने उखान छ हाम्रो, त्यही अवस्थामा यो कछुवा गतिमा हिँडिरहेको छ भन्ने तपाईँहरूलाई 4 छ।
प्राधिकरणले 3 वर्षमा 46% भूकम्प पीडितले तेस्रो किस्ता अनुदान पाएको, करिब 45% निजी आवास बनेको र 35% निर्माणाधीन रहेको प्रगति विवरण पेश गरेको छ। शिक्षण एवं स्वास्थ्य संस्था, पुरातात्विक सम्पदाका क्षेत्रमा पनि सन्तोषजनक प्रगति भएको विवरणमा छ। तर राजनैतिक खिचातानीमा अल्झिँदै आएको प्राधिकरणले 3 वर्षमा गर्न नसकेको काम अब 2 वर्षमा कसरी सम्पन्न गर्छ, पत्यार लाग्दा आधार दिन सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सन्तोष धिताल, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न रहेको थियो, संसदको शिक्षा तथा स्वास्थ्य समितिबाट चिकित्सा शिक्षा विधेयक सहमति विपरीत पारित हुनुलाई के भन्नुहुन्छ? ए सार्वभौम संसदको अभ्यास, बी स्वार्थ बाँझिदाको परिणाम र सी मेडिकल कलेज सञ्चालकको प्रभाव। जनमतको अन्तिम परिणाम यस्तो छ। ए सार्वभौम संसदको अभ्यासमा 36%, बी स्वार्थ बाझिदाको परिणाममा 34% र सी मेडिकल कलेज सञ्चालकको प्रभावमा 30%। अब जनमतमा आजको प्रश्न।
जनमत।
जनमतमा हाम्रो प्रश्न रहेको छ, छाया सरकार गठन गर्ने काङ्ग्रेसको तयारीलाई के भन्नुहुन्छ? ए जिम्मेवार प्रतिपक्षको भूमिका, बी सक्रियता देखाउने प्रयास र सी जनताको आँखामा छारो। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
स्वरोजगारी बढाउने लक्ष्यका साथ पाल्पाका गाउँ गाउँमा प्राविधिक तथा व्यावसायिक शिक्षा सञ्चालनमा आएपछि विद्यार्थीको आकर्षण बढेको छ। कृषि, इन्जिनियरिङ, भेटनरी, जेटे, अमिन लगायतका प्राविधिक विषय पढ्नेको संख्या बढेको छ।
पूर्वखोला गाउँपालिकाको उद्ध बुद्ध माविमा 9 देखि 12 कक्षासम्म कृषि विषय पढाइन्छ। कृषि विषय पढ्ने विद्यार्थीको संख्या 80 जना रहेको छ। विद्यार्थी सैद्धान्तिकसँगै विद्यालय परिसरमै तरकारी रोपेर प्रयोगात्मक ज्ञान पनि लिन पाएका छन्।
कहिले चाहिँ नि बिउ तयार हुन्छ भन्ने कुरा अनि कसरी पानीहरू दिनुपर्छ, मलजलहरू कसरी दिनुपर्छ भन्ने कुरा पनि सिक्यौँ। अनि हामीले चाहिँ नि टनेलभित्र टमाटरहरू उब्जाउने तरिका अनि त्यसलाई टमाटरहरूको विभिन्न शाखाहरू निकालिदिने जस्ता कुराहरू पनि सिक्यौँ।
उद्ध बुद्धमा मात्र होइन, दमकडा माविले पनि सिभिल इन्जिनियरिङको पढाइ गर्दै आएको छ। गाउँमै सिभिल इन्जिनियरिङको पढाइ पढ्न पाउँदा विद्यार्थी पनि खुसी छन्। विद्यार्थीले इन्जिनियरिङ ल्याबमा काम गर्ने, फिल्डमा खटिने सबै मौका पाएकाले कक्षा 12 पछि नै स्वरोजगार हुन सकिने विश्वास छ।
पछि हाम्रो भविष्य नै राम्रो हुन्छ भनेर हाम्रो यसै विद्यालयले हामीलाई कक्षा 9 देखि नै सिभिल इन्जिनियरिङ धारतर्फ पठन पाठन सञ्चालन गरिरहेको छ।
प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट मान्यता प्राप्त गरी माध्यमिक तहमा प्राविधिक विषय सञ्चालन गरेका विद्यालयमा विद्यार्थीको आकर्षण छ। स्थानीय विद्यालयमै प्राविधिक शिक्षा सञ्चालनमा आएपछि विद्यार्थीलाई समेत सहज भएको छ। पाल्पाको लक्ष्मी माध्यमिक विद्यालय तानसेन, प्रभात मावि पालुङ मैनादी, दोभान माविमा कृषि तथा बाली विज्ञान पढाइ हुन्छ। मुजुङको कालिका मावि र तानसेनको जनता माध्यमिक विद्यालयमा पनि सिभिल इन्जिनियरिङ पढाइ हुन्छ। पाल्पाकै रामपुर नगरपालिकामा अवस्थित रामतुलसी माविले प्राविधिक धार अन्तर्गतको 3 वर्षे डिप्लोमा तहसम्मका लागि कृषि बाली विज्ञान पठन पाठन गराउँदै आएको छ। कान्तिपुर समाचारका लागि माधव अर्याल, पाल्पा।
अब जनताको आवाज।
जनताको आवाज।
संस्कार नै बसेको छ, जब बर्खा लाग्छ तब योजना सञ्चालन गर्ने। ताप्लेजुङको आठै त्रिवेणी गाउँपालिकाले भने चैत मसान्तसम्ममा सम्पूर्ण योजनाहरू सम्पन्न गर्ने योजना बनाएको छ, कार्ययोजनामै उल्लेख छ। तर विडम्बना पुस अन्तिम हुँदा पनि 50% योजना मात्रै उपभोक्तासँग सम्झौता भएको छ। यस्तो अवस्थामा 3 महिनाभित्रैमा कसरी बाँकी योजनाहरू सम्झौता भएर कार्य सम्पन्न हुन्छ?
पुसभरमा हामी सम्झौता सक्छौँ र काम त्यहाँदेखि उता फटाफट हामी अगाडि बढाएर हाम्रो खातामा आइसकेका रकमहरू चाहिँ फ्रिज नहुने ढङ्गले चैतभरमा सक्ने योजना हाम्रो हो।
इन्जिनियरहरू नपाएको खण्डमा पोहोर एकजना इन्जिनियर राख्यौँ, अहिले गइहाल्नुभयो। स्थानीय उत्पादन भएको भए रहनुहुन्थ्यो होला, उहाँहरू अब इस्टिमेट बनाएको पनि छैन, त्यस कारणले गर्दा थोरै ढिलो भयो हो। सक्ने जति हामी गर्छौँ र त्यसदेखि पछाडि हामी टेन्डर मार्फत गर्ने जमर्को गर्दैछौँ।
सम्भव छ जस्तो चाहिँ लाग्दैन, अब गर्दै लाँदा सकिन्छ।
वडागत रूपमा चाहिँ घचघच्याउने छिटो आउनुहोस् भनेर हामीले चाहिँ भनिरहेका छौँ। त्यस कारणले हामी चैत मसान्तरभित्र सक्न सम्भव देख्छौँ।
धेरैजसो भनेको मेसिनबाट गर्ने कामहरू छन्, अब सडकको कामहरू र बाँकी मेनुअल वर्क गर्ने कामहरू छन् र त्यो हिसाबले प्राविधिक पाटोबाट काम सम्पन्न हुँदाखेरि उपभोक्ताहरूबाट पनि सम्पन्न हुन्छ।
गाउँपालिकाले भनेको छ चैतमै विकास सम्पन्न गर्छु, तर त्यो पुरा हुन्छ कि हुँदैन त्यो भने हेर्न बाँकी रहेको छ। पुरा भयो भने राम्रै हो, नभए यसलाई तदारुकता दिन भने जरुरी छ। कान्तिपुर समाचारका लागि आनन्द गौतम, आठै त्रिवेणी गाउँपालिका, ताप्लेजुङ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाली राष्ट्रिय क्रिकेट टिम 3 महिनापछि पुनः अन्तर्राष्ट्रिय प्रतियोगितामा फर्किँदैछ। तर डिभिजन 5 देखि एक दिवसीय मान्यता पाउँदासम्म नेपालको अभ्यासको शैली भने परम्परागत नै छ। युएईसँग 3 एकदिवसीय र 3 T20 सिरिजको तयारीमा जुटेको नेपाल 10-12 दिनको बन्द प्रशिक्षण, आफू आफू बीचको म्याच सिनारियो र उही पुराना भौतिक पूर्वाधारको भरमा छ।
अब ट्रेनिङको जुन फेसिलिटिजहरू छ त्यो अलि अपग्रेड भएको छैन। जसरी हामी 10 वर्ष अगाडि खेलिरहेको थियौँ त्यसरी नै छौँ। मेबी अझै घट्या छ होला, किनकि हुन्छ नि प्रपर फन्डिङ नभएपछि अब अलिकति हरेक कुराको क्वालिटीमा अलिकति हुन्छ नि स्ट्यान्डर्ड पुगेको हुँदैन। त्यसले अब डेफिनेटली गएर काहीँ न काहीँ पर्फर्मेन्सलाई हेल्प गर्दैन। अब किर्तिपुरलाई नै हेर्दाखेरि नै अब अहिले मेन्टेन्ड टोटली हुन पाएको छैन, किनकि अब फन्डिङको समस्या छ।
किर्तिपुर मैदानमा प्रशिक्षण गरिरहेका राष्ट्रिय क्रिकेट टिमका मुख्य सदस्य शरद भेसावकरसँग बोल्ने नयाँ कुरा खासै छैन। हरेक पटकको भेटमा उनी भन्छन्, अवस्था उस्तै त हो, तर आशावादी छु। नेपाली टिमले प्राप्त गरेको अन्तर्राष्ट्रिय सफलता र घरेलु क्रिकेटको विकास कतै पनि मेल खाँदैन। यो नेपाली क्रिकेटमा देखिएको नयाँ समस्या पनि होइन। आन्तरिक राजनीतिका कारण नेपाल क्रिकेट संघ निलम्बनमा परेको 3 वर्ष बढी हुन लागिसक्यो। यसबीचमा नेपाली टिमले एक दिवसीय मान्यता पायो, तर नेपाली टिमको अगाडि एक दिवसीय मान्यता प्राप्त राष्ट्र जोडिनु बाहेक अरू केही परिवर्तन भएको छैन।
अझ धेरै गर्न बाँकी छ होइन। अब भनौँ न हामीले आफ्नो होमवर्क गर्न बाँकी छ होइन। एज अब भनौँ न पहिला बोर्ड आउन जरुरी छ, त्यसपछि डेभलपमेन्टको कुराहरू छ, ओडिआईलाई अब कन्टिन्युटी दिनलाई के को कस्तो कुरा गर्नुपर्ने छ भन्ने कुरा अब एउटा भनौँ निकायबाट हुनु जरुरी छ।
एक दिवसीय मान्यता पाएको एक वर्ष पुग्नै लाग्यो। गत साउनमा आइसिसीको पहलमा नेपालले नेदरल्यान्ड्स विरुद्ध अन्तर्राष्ट्रिय एक दिवसीयमा डेब्यू गर्यो। दुई खेलको सिरिज 1-1 को बराबरी गरेको नेपालले त्यसपछि युएईसँग खेलेको थियो। एसिया कप छनौटमा नेपाल र युएई बीचको खेललाई आइसिसीले एक दिवसीय मान्यता दिएको थियो। हरेक कुराका लागि आइसिसीको भर पर्दा नेपालको क्रिकेट सीमित घेरामा खुम्चिएको छ।
क्रिकेट एसोसिएसन भएको भए क्रिकेट एसोसिएसनले कोअर्डिनेट गर्थ्यो, आइसिसीसँग फन्डिङ आउँथ्यो, सबै कुरा यहीँबाट हुन्थ्यो। तर अब केही पनि एउटा सानो कुरा सोद्धाखेरि पनि हामीले चाहिँ आइसिसीलाई नै सोध्नुपर्छ।
अहिले प्रशिक्षणमा नेपाली क्रिकेटको हरेक उतार चढावमा साक्षी बनेका र सिधै एक दिवसीय खेल मार्फत राष्ट्रिय टिममा डेब्यू गर्ने अवसर नजिक रहेका खेलाडी छन्। परिस्थिति जे भए पनि दुवै पुस्ताका खेलाडीमा नेपाली क्रिकेटको कथा फेरिने आश भने मरेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथ सबिना कार्की, काठमाडौँ।
सुनसरीको इनरुवामा जारी मनमोहन एकदिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा प्रदेश 3 विजय भएको छ। आज भएको खेलमा प्रदेश 3ले प्रदेश 6लाई 6 विकेटले पराजित गरेको हो। पहिला ब्याटिङ गरेको कर्णालीले 29 ओभर 2 बलमा अल आउट हुँदै जम्मा 111 रन मात्र जोड्न सकेको थियो। कप्तान रविन्द्र जङ साईको 39 र निश्चल राउतको 22 रन बनाउनु बाहेक अरूले सम्झन लायक प्रदर्शन गर्न सकेनन्। कर्णाली प्रदेशलाई झिनो रनको स्कोरमा रोक्ने क्रममा प्रदेश 3 का सूर्य तामाङ एक्लैले 5 विकेट लिएका थिए। जवाफमा प्रदेश 3ले 26 ओभर 1 बलमा 4 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। प्रदेश 3 का आशुतोष घिरियाले 20 र सोनु तामाङले not out 14 run बनाएका थिए। आदिल खानले 26 रन बनाउँदा ईशान पाण्डेले 20 र जितेन्द्र सिंह ठकुरले 16 रन जोडे। प्रदेश 6 का दिवान पुनः युवराज केसी, राज शाह र रविन्द्र जङ साईले एक एक विकेट लिए। च्यासल युवा क्लब सुदूरपश्चिम खप्तड गोल्ड कपको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। विदेशी खेलाडी अर्मान्ड मोयनको ह्याट्रिकमा च्यासलले दिल्ली फुटबल क्लबलाई 6-0 को फराकिलो अन्तरले पराजित गर्यो। धनगढी रङ्गशालामा भएको एकपक्षीय खेलमा च्यासलले खेलको 14औं मिनेटमा सन्जोग राईको गोल मार्फत अग्रता बनायो। त्यसपछि 31औं मिनेटमा हेमन्त थापा मगरले झन्डै 25 यार्ड टाढाबाट गरेको प्रहार क्रस बारको भित्री भागमा लाग्दै गोलमा परिणत भयो। पहिलो हाफको 5 मिनेट बाँकी रहँदा च्यासलले खेलमा 3-0 को अग्रता बनायो। यसपटक उसका लागि अर्मान्डले गोल गरे।
पहिलो हाफमा 3 गोलको अग्रता बनाएको च्यासलले दोस्रो हाफमा पनि लयलाई कायम राख्यो। 61औं मिनेटमा अरमानले योगेश गुरुङको पासलाई सदुपयोग गर्दै च्यासललाई 4-0ले अगाडि राखे। 73औं मिनेटमा अरमानको प्रहार गोलरक्षकले रोक्न नसक्दा च्यासल 5-0को अग्रता बनायो। इन्जुरी समयको पहिलो मिनेटमा सन्तबहादुर गुरुङले गोल गर्दै च्यासललाई 6-0को जित दिलाए। च्यासलले अब सेमिफाइनल प्रवेशका लागि थ्री स्टार क्लबसँग खेल्नेछ। फाल्गुनन्द गोल्ड कप फुटबलमा रोयल फुटबल क्लब दार्जिलिङ विजयी भएको छ। आज भएको खेलमा ब्रिगेड बोइजमाथि 2-0 गोल अन्तरले जित निकालेको हो। दार्जिलिङको जितमा दुवै गोल कर्ण राईले गरेका थिए। सुरुमै अग्रता लिएको दार्जिलिङका लागि चौथो मिनेटमा कर्णले गोल गरेका हुन्। पहिलो हाफमा एक गोलको अग्रता बनाएको दार्जिलिङले दोस्रो हाफमा पनि एक गोल थपेको थियो। 74औं मिनेटमा उनी कर्णले गोल गर्दै ब्रिगेडलाई निराश बनाएका थिए। आजको खेलमा दुवै गोल गर्ने Karna player of the match घोषित भए। उनले 10,000 रुपियाँ पनि पुरस्कार पाए। कान्तिपुर खेलको समाचार अहिले यति नै।
धन्यवाद रोशन। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। हवाई रुट थप्न नेपालको प्रस्तावमा भारत सकारात्मक। विगतका सहमति र सम्झौता कार्यान्वयनमा समेत परराष्ट्रमन्त्री स्तरीय छलफल। कर्मचारी समायोजन प्रक्रियाका कारण लोकसेवा आयोगको कार्यतालिका बिथोलियो। अध्यक्ष मैनाली भन्छन्, यो वर्ष नयाँ भर्नाको सम्भावनै टर्यो। 24 अर्ब खर्चेर ल्याइएका वाइडबडी जहाजले नयाँ गन्तव्य पाएनन्। अनियमितता छानबिनमा ध्यान पुगे पनि जहाज पूर्ण सञ्चालनबारे भने गम्भीरताको अभाव। प्रदेश 5 को संसद सचिवालय र विभिन्न मन्त्रालयद्वारा बजार मूल्यभन्दा महँगोमा गाडी खरिद। प्रदेशकै लेखा समितिले थाल्यो छानबिन। र वान डे मान्यता प्राप्त राष्ट्रिय क्रिकेट टिमको अभ्यास शैली पूरानै, अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न कमजोर तयारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।